स्थलगत अनुगमनको लागि अहिले खोलातर्फ अगाडि बढिरहनु भएको छ। अहिले यतिखेर खोलामा जुन तटबन्ध गरिएको योजनाको पुनः दृश्यावलोकनको लागि, पुनः अवलोकनको लागि अहिले खोलातर्फ अगाडि बढिरहेको छ। र जुन हिसाबले जुन योजनाबाट चाहिँ विवाद भएको थियो धरानमा, त्यो योजनाको पूर्ण रूपमा चाहिँ जनप्रतिनिधिहरूलाई अनुगमन गर्नको लागि अहिले नगर प्रमुख लगायत 20वटा वडाकै वडा अध्यक्षज्यूहरूको उपस्थिति हामीले अहिले सर्दु खोलाको तटबन्धन क्षेत्रमा देखिरहेका छौँ। यतिखेर हामी यो धरान 16को जुन विवादित बनेको योजना तारजाली जाने माग गरिएको छ। अहिले यो पुनः नगर प्रमुख लगायत स्थानीय वडाका प्रतिनिधिज्यूहरूको उपस्थितिमा पुनः चाहिँ अहिले फेरि यो अनुगमन गर्ने काम हुँदैछ। यही योजनाको चाहिँ नगर सम्झौता बिनाको कार्य भएको भन्ने हिसाबले चाहिँ उपप्रमुखले चाहिँ यो योजनाको अहिले भुक्तानी रोका गरिएको छ। र अहिले हामी यो जाली जाली चाहिँ हो अध्यक्षज्यू,
यो जाली मात्रै हो होइन, यो जालीहरू मात्रै होइन,
ए तल जाली
तल्लो।
यसकै रोका चाहिँ भएको होइन त अहिले। यो सम्झौता विपरीत भएको र यो गैर कानुनी भनेर चाहिँ उपप्रमुखजीले भनिराख्नु भएको छ यो योजनाको बारेमा।
आरसिसी होइन, आरसिसी होइन,
जाली मात्र अरे। यसको चाहिँ उपप्रमुखजीले उपमहानगरपालिका सम्झौता नगरेको र सम्झौता बिनाको योजनाको अनुगमन नहुने भन्ने कुरा चाहिँ उपप्रमुखजीले गर्नुभएको छ र यसको चाहिँ भुक्तानी अहिले रोका गरिएको छ।
ढुङ्गा चाहिँ खोलाको ढुङ्गा चाहिँ खोलाको।
यो चाहिँ अस्ति नबाँडेको भए यता खतमै पर्छ।
आरसिसी प्याक मुनिको
तिनीहरू त्यस्तो भइसक्यो, माथिको चाहिँ भयो।
ए सुरज सर यता आउनु यता।
खोइ हाम्रो प्रकाशजी खोइ हत्तेरी अन टाइम झन्सार आउने भनेको त यार, किन ढिलो गरेको त्यो साथीले?
प्रकाशजीले हेर्नु भएको रहेछ।
भन्ने कुराहरू वडा अध्यक्षज्यूहरूको के छ सदस्यज्यू फेरि भनिहाल्नु। हामी सुनौँ ल।
हाम्रो सुरज सर पनि हुनुहुन्छ।
सुरज सरले भन्दा भइगयो नि, अब प्रकाश सरले कहिले पर्खिने, यहाँ वडामा उहाँ तल काम धेरै छ।
एकजनाले फलाक्दा हुन्छ। हाम्रो छोरा अध्यक्षज्यू पनि हुनुहुन्छ।
तपाईँ कतिखेर आउने अनि अन टाइम आउनु पर्दैन? यस्तो गरेर कहाँ हुन्छ यहाँ हेर्नु त, तपाईँले गर्दा अड्किरहेछ काम। यो चाहिँ यस्तो भयो कि अब यो यसरी चक्ला चक्ला झऱ्यो होइन, झरिसकेपछि यो चाहिँ कति आवश्यक थियो क्या हाम्रो अध्यक्षजीले थुप्रैचोटि भन्नु, अनि हाम्रो सबैको सर्वे अनुसार चाहिँ यो गर्नुपर्ने भयो। यो चाहिँ यहाँदेखि यसरी यसरी लागेको छ क्या, सबैजना आउनुपर्छ। आउँछु, यो सम्झाउँदा सम्झाउँदा सोह्रै सुक्यो नि, यो सम्झाउँदा सम्झाउँदा सोह्रै सुकेछ। यसको तल पनि एक छ क्या, एक लेयर। यो चाहिँ अस्ति बाढी आएर यहाँनिर हानेर पुरेछ। इनकेस यो नलगाएको भए हाम्रो यहीँ हानिदिन्थ्यो होइन, यहीँ हानिदिन्थ्यो। अब यो त पुरा हेर्नु न, यहाँसम्म यो त ओभरफ्लो भएर झन्डै आएको छ यो सबै यो अनि यो चाहिँ यहाँदेखि उता तलसम्म लगाएको। यो चाहिँ यो पल्लोपट्टिको चाहिँ यतैको व्यक्तिगत लगाएको रहेछ, व्यक्तिगत यो छ नि, यो यहाँदेखि उँधो हो क्या, यहाँ तल पनि एक लेयर छ है। कता गयो?
एउटा जाली मुनि छ।
ए के अरे अम्बिकाजी आउनु नि यता, कता तपाईँ त्यता पर कुदिनेको के छ? यहाँ पनि होइन, यो तल पनि खनेर हेर्दा यहाँ तल पनि एक लेयर लगाएर चाहिँ यो तिन लेयरमा होइन आएको कुरा हो। र यो चाहिँ ती तिन लेयर तलसम्म लगाएको छ, यहाँ तलसम्म यो चिज हो। अब त्यो प्राविधिकलाई किन यस्तो के गरेको?
प्राविधिक आउँदैछ।
कहाँ गएको छ?
प्रकाश त अघि आएको त।
उता तल थियो 15 नम्बर बजारको भन्ने
त्यसो गर्नु हुँदैन नि, के 15 नम्बरको त उसले यहाँ बुझाउनु पऱ्यो नि त, कति थान के लाग्यो भनेर यत्रो भन्नु पऱ्यो। आँखै आँखा छ संसारको, होइन? मैले त भन्ने कुरा होइन।
अहिले हामी तलसम्म हेर्दै गरौँ न।
हेर्दै यो चाहिँ हेर्दै गरौँ। संसारको आँखा पो त उहाँ। संसारभरिबाट वाच गरेको।
अहिले हामी चाहिँ यो विवादास्पद बनेको जुन धरान 16को यो तारजाली खोला प्रोटेक्सन गरिएको छ, उक्त स्थानमा अहिले धरानका चाहिँ विभिन्न वडाका जनप्रतिनिधिहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरूको चाहिँ उपस्थितिमा अहिले अनुगमन जस्तै यो भइरहेको छ। जुन चाहिँ यो उपमहानगरपालिकाले समता बेगरको कार्य गरेको भनेर चाहिँ उपप्रमुखजीले भन्दै गर्दाखेरिको अवस्थामा चाहिँ यो गैर कानुनी कार्य, यसको भुक्तानी दिन मिल्दैन भन्ने हिसाबले चाहिँ उपप्रमुखज्यूको एक किसिमको एउटा अठोट छ।
ठाडै छ यहाँदेखि
र यही समस्याले गर्दाखेरि आर्थिक वर्ष 81-82को जति पनि सम्पन्न भएको योजनाहरूको अहिले भुक्तानी रोका गरिएको छ प्रमुखजीले। यो 16को तारजालीको जुन खोला तटबन्ध गरिएको छ यसको भुक्तानी हुनुपर्छ भन्ने माग नगर प्रमुखको लागि छ भने यो चाहिँ गैर कानुनी छ भनेर चाहिँ प्रमुखले चाहिँ भनिरहेको अवस्था छ।
किरण सर र हाम्रो
दुईजना 16 र 20को अध्यक्ष दुईजना यहाँनिर मिलेर दुईजनाले अब
बिचको मिलेर
के गर्नु खै त अहिलेसम्म एक रुपियाँ पैसा कहीँबाट न प्रदेश न सङ्घ के दियो।
सहकार गर्ने बेला हो है, अब मिलाउनु पऱ्यो है कता कताबाट।
प्रदेशमा माग्नुपर्छ।
अब हाम्रोमा 20 र 16मा छाप्ने मेसिन छैन।
पारी त हेर्नुहोस् है लाँदैछ है,
पारी सुरु भइसक्यो,
20 त पक्दैछ है।
के छ कसैको केही उहरू छ भने
Any queries?
काम हुनु
अब यो जाली कति लाग्यो के भन्ने कुरा चाहिँ प्राविधिकसँग बुझ्नु होला है, फेरि त्यो चाहिँ हामीलाई थाहा हुँदैन।
प्राविधिकले अहिले
प्राविधिक आउनु भएको छैन,
आउनु भएको थियो
आइहाल्छ
आउनु भएको थियो, कता निस्किनु भयो, फेरि आइहाल्नु।
प्राविधिक र हाम्रो योजना शाखाको किरण भुजेल सर पनि हुनुहुन्थ्यो त्यहाँ, दुईजना।
सर्ट टाइम जानुभयो होला।
आए उहाँहरूलाई अहिले ट्याक्क मिडियाले सोध्नु है, प्राविधिक कुरा चाहिँ हामीलाई नसोध्नु फेरि।
साहब यो यतापट्टिको यो हजुर हजुर यतापट्टिको खाल्टो छ नि यो झरेको प्लम वाल, यसमा चाहिँ हामीले के गरिन्छ, यसैले
अब यसैले यस्तो खालको आयो त, अब यहाँ यता देखा परिन्छ जस्तो लागेन।
थाम्ने हो, यसलाई पनि व्यवस्थित गर्नुपर्ने देखिन्छ नि।
अब
तलतिर मेयर पार्कको तार जाली पनि,
त्यो चबाउँदाखेरि ढुङ्गा पऱ्यो कि नाकमा, अब यता खै जालीको कुरा गरिन्छ जस्तो लागेन।
यो मेयर पार्कको तार जाली पनि लाउनु पर्ने अवस्था देखिन्छ। मेयर साहब यो के छ योजना? यो मेयर पार्कको
मैले भन्दैछु त, अब दाँतमा राम्रो आएन होइन,
जोखानाले नराम्रो भन्यो,
ऊ भयो नि त, सोह्रमा जाली लाउँदा यस्तो भयो। अब सितिमिति त्यता हेरिँदैन होला,
16तिर फर्किने कुरो छैन भनेपछि के हो?
होइन गर्नुपर्छ, त्यतिकै भनेको मिलाएर गर्नुपर्छ,
रिजल्ट राम्रो आएन भने।
मिलाएर गर्नुपर्छ, ठिकै छ।
मिलाएर गर्नुपर्छ, सबैको चित्त बुझाएर गर्नु।
हजुर।
भक्कै लड्नु भयो त हौ।
झन्डै लडेको।
यतिखेर हामी धरान 16को यो विवादास्पद बनेको यो तारजाली क्षेत्रमा सम्पन्न भएको योजनाको प्रत्यक्ष यो अहिले हामी
यो सबै वडाको हेर्नु त आफै थियो कि थिएन, त्यो झरेको त्यहाँ हेर्नु हाम्रो बारहरू। अनि अस्तिको बाढी आउँदा यहाँसम्म उफ्रेको हेर्नु न, यो खोला खन्नुमै पर्छ नि, थाहा छ नि त तपाईँहरू, म धेरै खोलामै
अवलोकनमा छौँ।
खोलाले के गर्छ भन्ने कुरो त राम्रो थाहा छ नि।
यो त उसै केटाकेटी ल्याएर यहाँ फालेको त होइन। भन्नुको मतलब यहाँसम्म पानी आयो। यदि यो नलागेको त्यो यिनीहरू सबै जान्थ्यो क्या, तलको मेयर पार्क केयर पार्क सबै डाङडुङ उडाइदिन्थ्यो। अनि हाम्रो क्षति कतिको हुन्थ्यो? 15 लाख, 15 करोड।
यो एक जाली नागेर पनि माथि आएको रहेछ नि त पानी त, दोस्रो जालीमा।
पानी आएपछि त सानो आउँछ त।
यो फेरि यो गिटी पाल्ला मात्रै छ, यो त हरर कुदिहाल्छ नि अन्त।
कसको?
यो विशेष गरी आज प्रमुखज्यूको मेन उपस्थितिमा चाहिँ बैठक हुने कुरा थियो, तर प्रमुखज्यूको उपस्थिति अहिलेसम्म भएको छैन।
अब यति बेलासम्म दर्शक महानुभावहरू, हाम्रो उपप्रमुखज्यूलाई देखिँदैन।
उपप्रमुखज्यू आउनु भएको छैन। यो बैठकले अब कस्तो रूप लिन्छ भन्ने कुरा यो अब जनताले केही समय पछाडि थाहा पाउनुहुनेछ।
अब यहाँ के हुन्छ भन्ने कुरा चाहिँ सन्देश दिनु होला,
उपप्रमुखज्यू र प्रमुखज्यूकै कारणले गर्दाखेरि आज जुन समस्या
के हुन्छ।
अब बुझ्ने जतिको टेक्निकल क्वेरी चाहिँ इन्जिनियरबाट लिने है, हामी त भन्न जान्दैनौँ, कतिपय कुरा बिग्रिन्छ भरे चाहिँ।
भएको छ, साथीहरू छल्दै नै जान्छन् त।
प्रश्न उठाइहालौँ।
के भन्छ ठिक छ।
ग्याप बस्नु
माइकवाला बाहिर निक्लिउँ त, नन माइकवाला भित्र जाउँ। अलिकति अलिकति यो माइकवाला बाहिर सबैजना अगाडि जानेहरू बसेर हिँड्ने।
आउनु भित्र।
हुन्छ, यसको अलिकति हाम्रो देखिएको यो जाली चाहिँ त्यो माथिको तेर्सो लाइनदेखि स्टार्ट भएर यहाँ बिचमा यति ग्याप छ, फेरि कन्टिन्यू यहाँदेखि त्यो तलसम्म देखिएको 3 लेयर छ टोटल चाहिँ।
अलिक कडा स्वरमा भन्नुभयो भने सर।
1 1 1 मिटरको हाइट चाहिँ गरेर 3 मिटर हाइट र दुईवटा त अहिले प्रष्टै देखिरहेको छ भने एउटा चाहिँ जमिन मुनि छ र ब्याक साइडबाट हेर्दाखेरि अहिले पनि देखिन्छ त्यो तेस्रो जाली पनि।
जमिन मुनि
यसमा हाम्रो दुईवटा साइजको जाली युज भएको छ, दुई प्रकारको जाली। 3 एक एकको जालीको सङ्ख्या चाहिँ हाम्रो 50 नम्बर छ, 50 थान चाहिँ 3 एक एकको जाली छ र त्यसको रेट चाहिँ हाम्रो नगर दर रेटबाट स्वीकृत दर रेट, यो चाहिँ सुनसरी जिल्लाकै दर रेटलाई आधार मानेर नगरपालिकाले कायम गरेको हुन्छ। 3 एक एकको 50 थान जालीको एउटाको रेट चाहिँ 4170 रुपियाँ पर्छ एउटा जालीको र 50वटाको 2,08,500 रुपियाँ 3 एक एकको जालीको यो भयो भने अब 2 एक एकको जाली चाहिँ 126 थान छ र त्यसको चाहिँ एउटा 2 एक एकको जालीको एउटाको प्राइस भनेको 2780 रुपियाँ पर्छ र 126 थान 2 एक एकको जालीको टोटल पैसा 3,50,280 रुपियाँ गरेर हाम्रो 3 एक एकको 50 थान, 2 एक एकको 126 थान गरेर टोटल जालीको सङ्ख्या 176 थान लागेको छ त्यहाँदेखि त्यहाँसम्म।
क्षेत्रीय प्रसारण बन्द गरौँ साथीहरू एकछिन।
प्लस अब ढुङ्गा चाहिँ हाम्रो ट्र्याक्टरबाट करिब करिब हामी यहाँ यो साइडमा ढुङ्गा सकिएर 1 किलोमिटर माथिसम्म ट्रान्सपोर्टेसन गर्न पुगेको थियो तर त्यो ट्र्याक्टरको रेन्ट चाहिँ 104 घनमिटर चाहिँ बाहिरको ट्र्याक्टरले बोकेको थियो ढुङ्गा र त्यसको रेट चाहिँ 1 घनमिटरको 592 रुपियाँ 82 पैसा छ गरेर ट्र्याक्टरको ट्रान्सपोर्टेसन चाहिँ 61,653 रुपियाँ 28 पैसा गरेर यो तिनवटाको भनेको यो मेटेरियल प्राइस जुन हामीले तिर्नुपर्ने पैसा भनौँ न, त्यसको तिनवटाको पैसा चाहिँ हाम्रो नेट पेएबल भनेको 7,41,000 छ।
पुलसम्म दाजु सुरु भइसक्यो दाइ, खोलामा आउनु नि दाइ, साइन गर्नुपर्छ अरे। ल ल आउनु।
टोटल यो कामको मूल्याङ्कन गर्दा चाहिँ 17,40,294 रुपियाँ चाहिँ ढुङ्गाको पैसा बाहेक ढुङ्गाको पैसा हिसाब गरेको छैन यसमा। यो मेन पावरको कस्ट र मेटेरियलको कस्ट जोडेर चाहिँ 17,40,294 बराबरको चाहिँ हाम्रो काम देखिन्छ मेजरमेन्ट गरेर भोल्युमको आधारमा क्यालकुलेट गर्दाखेरि। र यसमा अब निर्माण सामग्रीको मात्रै पैसा 7,41,000 सामग्रीको मात्रै भयो र 9,98,760 रुपियाँ भनेको चाहन्छौँ 10 लाख रुपियाँ चाहिँ मेन पावरको कस्ट, जुन चाहिँ अब भुक्तानी नहुने पैसा, यो चाहिँ मेटेरियलको मात्रै पैसा दिँदा 7,41,000 चाहिँ
भुक्तानी गरे 7,41,000को भुक्तानी गर्नुपर्ने होइन त।
तिर्नुपर्ने पैसा रह्यो। र यसमा कन्ट्रिब्युसन हेर्ने हो भने 57% चाहिँ जुन 9,98,000 मैले भनेको थिएँ, 57% चाहिँ तिर्नु नपर्ने पैसा भयो भने बाँकी मेटेरियलको कस्ट 7,41,000 चाहिँ यो चाहिँ तिर्नुपर्ने पैसा भयो यसमा।
यो चाहिँ उपमहानगरबाट निकासा हुने खालको कुरा भयो।
हजुर, यो चाहिँ अब समिति मार्फत काम गर्दा चाहिँ अब उपमहानगरले समितिको खातामा भुक्तान गर्नुपर्ने रकम चाहिँ 7,41,000 जुन चाहिँ सामग्रीको मात्रै भनेर यति देखिन्छ।
हजुर सर, यो जम्मै लम्बाइमा कति मिटर बन्यो
लम्बाइ भन्दा नि अब जालीको सङ्ख्याको बेसिसमा हुन्छ यसको हिसाब चाहिँ पर बक्समा टोटल अब 3 एक एक र 2 एक एकको गरेर 176 थान लागेको हाम्रो यहाँ।
जालीको सङ्ख्याले? ए 176 थान लाग्यो।
हजुर हजुर हजुर।
सर, जस्तो हामीले 15-20वटा जाली फिर्ता लग्यो नि, त्यो चाहिँ 176भित्र हो कि त्यो फाल्टु?
त्यो अर्को परेन 200 थान मगाएको थियो।
ए।
200 थानमा अब 24 थान चाहिँ रिटर्न भएर गयो र बाँकी रह्यो 176 रह्यो।
अरू के प्रश्नहरू छ भने सोध्नु है प्राविधिक
यसमा टेक्निकल कुराहरू केही भए सोध्न सक्नुहुनेछ।
सुन्नु न, त्यो लेबर कस्ट चाहिँ कति भन्नुभयो?
लेबर कस्ट मेन पावरको हाम्रो अब स्किल र अनस्किल भनेर यो नर्म्स हाम्रो स्ट्यान्डर्ड नर्म्स हुन्छ रेट एनालाइसिसको। अब यहाँ एक्चुअल साइटमा जति लागे पनि बढी नम्बर सङ्ख्या पनि हुनसक्छ होइन। यसमा हाम्रो यहाँ टोटल चाहिँ 9,98,000 बराबरको भ्यालुको चाहिँ काम गर्ने मान्छेको भ्यालुको कस्ट चाहिँ त्यति आएको छ। अब एक्चुअल सङ्ख्या चाहिँ हाम्रो नर्म्सभन्दा बेसी पनि लाग्न सक्छ, किनभने मेटेरियल 7,41,000।
त्यो मेटेरियल चाहिँ कतिको आयो?
741 चाहिँ भुक्तानी गर्नुपर्ने क्या, त्यति हो।
त्यो मेटेरियलकै नै
ल, केही प्रश्न जनप्रतिनिधिहरूको पनि यता छ भने प्राविधिकले छैन।
हाम्रो त छैन, हाम्रो सबै सहमति।
ल ठिक छ, ठिक छ। त्यसो भने हामी के गरौँ त लागौँ।
प्राविधिक एस्टिमेट र योजनाको सम्पन्नबारे प्राविधिक कुराहरू चाहिँ प्राविधिक ज्यूले चाहिँ बताइसक्नु भएको छ। 7,41,000 बराबर चाहिँ नगरपालिकाबाट चाहिँ समितिलाई भुक्तानी गर्नुपर्छ भन्ने कुरा आएको छ।
ए
तर यो बैठकमा नगर उपप्रमुखजीको उपस्थिति छैन। सायद उहाँ भइदिएको भए अझ यो चाहिँ एउटा निष्कर्षमा पुग्ने थियो बैठकले। र यो धरान 16मा विवादित बनेको यो तार जाली, यो खोला प्रोटेक्सन काम जुन भइरहेको छ, यो गोलघर लगायत यहाँको चाहिँ स्वास्थ्य चौकी, मेयर पार्क पनि छ यो तल्लोपट्टि, पूर्व मेयर पार्क। यसलाई संरक्षण गर्नको लागि खोलाको तटबन्ध जुन गरिएको छ, यो समस्याले गर्दाखेरि चाहिँ अहिले धरान उपमहानगरपालिकामा एक किसिमको समस्या खडा भएको छ। यो जुन हिसाबले तपाईँले जाली देख्नु भएको छ, यो जाली लागेको योजनाको सम्झौता चाहिँ नगरपालिकामा छैन र यो सम्झौता बिनाको योजनाको नगरपालिकाले चाहिँ भुक्तानी गर्न चाहिँ मिल्दैन, यो गैर कानुनी हुन्छ भनेर उपप्रमुखज्यूको चाहिँ एक किसिमको जुन आफ्नो एउटा चाहिँ अडान छ। पक्कै पनि यो सत्यता कुराहरू चाहिँ उहाँहरूलाई नै थाहा होला। यो चाहिँ प्राविधिक कुराहरू प्राविधिक सरले बताइसक्नु भएको छ। 7,41,000 करिब करिब चाहिँ भुक्तानी नगरपालिकाले चाहिँ उपभोक्ता समितिले गर्नुपर्छ भन्ने प्राविधिक सरले भनिसक्नु भएको छ। र अहिले हामीले जुन हिसाबले देखिरहेका छौँ, वडाका जनप्रतिनिधिज्यूहरू, प्राविधिकज्यूहरू, प्रशासकीय अधिकृतज्यू, प्रमुखज्यू लगायत स्थानीयवासीहरू, निर्माण व्यवसायीहरू पनि यहाँ हुनुहुन्छ। यो एउटा विषयले गर्दाखेरि सारा धानभरि सम्पन्न भइसकेको योजनाहरू चाहिँ अहिले पूर्ण रूपमा चाहिँ रोक्का गरिएको छ, ठप्प चाहिँ भएको छ। भुक्तानी पाउनुपर्ने रकमहरू नपाए पछाडि एक किसिमको एउटा माहौल सिर्जना भयो, जुन चाहिँ समयमा भुक्तानी नपाउँदाखेरि जुन निर्माण व्यवसायीहरूको लगानी हुनसक्छ, उपभोक्ता समितिको लगानी हुनसक्छ, त्यो लगानी कसैको फिर्ता गर्नुपर्ने, कसैसँग सरसापट, कुनैसँग चाहिँ ब्याजमा लिएर चाहिँ चलाएको अवस्था हुन्छ, त्यो तिर्न नपाउँदाखेरि सबैजना आक्रोशित चाहिँ बनेका छन्। र अहिले यसको निष्कर्ष के हुन्छ त? उपप्रमुखज्यू हुनुहुन्न, उपप्रमुखज्यू र प्रमुखज्यूकै विशेष कारणले गर्दाखेरि यो सारा फाइलहरू रोक्का छ, योजना सम्पन्न भइसकेका छन्, तर बजेट चाहिँ फिर्ता मतलब निकासा गरिएको छैन। यो आर्थिक वर्ष 81-82 को जुन योजनाको भुक्तान दिनुपर्ने आज अन्तिम दिनसम्म पनि सहमति हुन सकेको छैन। उपप्रमुखज्यूको उपस्थिति हामीले देखेका छैनौँ। पक्कै पनि यसो हुँदाखेरि यसले फेरि निर्णय कतातिर लान्छ भन्ने कुरा हामी अन्यलमै छौँ। अब संवाद हुनेछ, पक्कै पनि एकछिनपछि बैठक सम्पन्न हुनेछ। बैठकले के निर्णय गर्छ, यहाँहरूले यो भिडियोलाई अन्तसम्म हेरेर के हुन्छ त निर्णय, त्यो पक्कै पनि यहाँहरूले जानकारी लिन सक्नुहुनेछ। धन्यवाद। अहिले म सर्दुखोलाको यो जहाँ चाहिँ तटबन्ध गरिएको स्थानमा म आइपुगेको छु। एकदमै यस्तो चाहिँ गर्मी पनि छ, अहिले घाम लागिरहेछ पुरै। यहाँहरूले भिडियोलाई अन्तसम्म हेर्नुहोला।